आज म एउटा क्रिस्चियन जगतमा अन्य भाषामा बोल्दै गर्दाखेरि एउटा लडाइँ छ। There is a one conflict in the body of a Christ. अन्य भाषामा बोल्दै गर्दा त्यो कन्फ्लिक्ट चाहिँ के हो भने त्यहाँ अनुवाद हुनपर्छ कि पर्दैन अन्य भाषा बोल्दै गर्दाखेरि, किनभने बाइबलमा लेखिएको छ अनुवाद हुन पर्दछ अन्य भाषाको। तर यसलाई अनुवाद भन्दा पनि उल्था भन्न सकिन्दछ, किनभने इङ्ग्लिसमा यसलाई चलाएको शब्द चाहिँ इन्टरप्रेट हो। यसलाई चाहिँ के अरे इन्टरप्रेट भनेर चलाइएको छ। र यो समय मसँग तपाईँले पहिलो कोरिन्थी 14 अध्यायको 5 पदलाई खोल्न सक्नुहुनेछ। अनि आजको वचनको शीर्षक चाहिँ कसैले उल्था नगरिकन अन्य भाषा बोल्न मिल्छ। Can someone speak in tongues without interpretation? कि कुनै पनि अनुवाद बिना नै, कुनै पनि इन्टरप्रेट बिना नै अन्य भाषा बोल्न मिल्दछ। अनि आजको वचन अलिकति म फास्ट जानेछु, किन मैले धेरै नै कभर गर्न पर्नेछ। कसैले तपाईँलाई सोध्यो अन्य भाषा उल्था बिना नै बोल्न मिल्छ भन्यो भने नि सबैले मसँग भन्नु त मिल्छ भन्नुहोस् त। किनभने म यो वचनको खण्डहरूमा तपाईँलाई अलिकति स्पष्टीकरण दिन चाहँदछु। अनि आजको प्रचार चाहिँ एउटा टिचिङ स्टाइलको हुनेछ। हेर्नुहोस् है, मिल्छ तपाईँ र मलाई। पावलले जहाँ पनि के अरे अनुवादक चाहिन्छ, इन्टरप्रिटेसन चाहिन्छ भनेर भनेको छ। Where the Paul demand the interpretation of the tongue, we are going to see from 1 Corinthians chapter number 14 verse 5. पहिलो कोरिन्थी 14 को 5 लाई हामी हेर्न गइरहेका छौँ। हामी पायौँ भने हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्न भन्दा अगमबाणीमा बोल्न श्रेष्ठ हो। फेरि हामी अर्को खण्ड जहाँ पावलले अन्य भाषा बोल्दै गर्दा अनुवाद, we are going to see from another verse where the Paul demand the interpretation of the unknown tongue. That is 1 Corinthians 14 verse 26 to 27. हामी पहिलो कोरिन्थी 14 अध्यायको 26 र 27 लाई पनि पढ्नेछौँ। माथि पनि आएको छ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग के अरे भजन, शिक्षा, प्रकाश र अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा के को लागि अरे? आत्मिक वृद्धिको निम्ति गरिउन्। 27, कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालैसँगले के गरून् अरे? बोलुन्, एकजनाले त्यसको अर्थ खोलिदिउन्। जब हामी अन्य भाषाको बारेमा हेर्छौँ भने नि अन्य भाषा विभिन्न प्रकारको बाइबलमा मेन्सन गरिएको छ। हेर्नुहोस् है, टङ्स are diverse. हेर्नुहोस् है, तर पहिलो कोरिन्थी 14 अध्यायले नि अन्य भाषा दुई तरिकाले चलाएको कुरोलाई मेन्सन गर्दछ। त्यो दुई तरिका चाहिँ के हो भने नि हेर्नुहोस् है, the tongues are diverse, but the First Corinthians 14 highlight the private and the public use of unknown tongue. अन्य भाषा चाहिँ पहिलो कोरिन्थीकोले चाहिँ नि अन्य भाषा चाहिँ कहाँ कहाँ प्रयोग भएको छ भने नि एउटा चाहिँ पहिलोमा चाहिँ प्राइभेट, पर्सनल, व्यक्तिगत अन्य भाषा, व्यक्तिगत परमेश्वरसँग बोल्ने अन्य भाषा, अनि दुईमा चाहिँ पब्लिक या कर्पोरेट या प्रोफेटिक। किनभने नि यो खण्डमा म तपाईँलाई बताउँदै जानेछु, हामीले यो कुरोलाई याद गर्न आवश्यक छ। हेर्नुहोस् है, पहिलो प्राइभेट, पर्सनल, व्यक्तिगत अन्य भाषामा बोल्दछन्, अनि दोस्रो चाहिँ नि पब्लिक, कर्पोरेट। कोही कोही बेला परमेश्वरले अन्य भाषाबाट पनि मण्डलीलाई अगमबाणीको म्यासेज दिइरहनु भएको हुँदछ। हेर्नुहोस् है, अब when an interpreter is not needed, हेर्नुहोस् है, कहिले चाहिँ अन्य भाषा बोल्दै गर्दा अनुवादक चाहिँदैन भन्दा when speaking in unknown tongues privately, जब पनि तपाईँ गुप्तमा व्यक्तिगत तौरले अन्य भाषा बोल्नु हुँदछ त्यतिखेर तपाईँलाई चाहिँदैन। यसको म तपाईँलाई पद पनि दिन चाहँदछु। पहिलो कोरिन्थी 14:28 पढौँ त हामी, माथि आएको छ, राम्ररी पढौँ त हामी एकसाथ। रेडी, 1 2 3 गो। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा के रहोस् अरे? चुप रहोस्। तर पाउलले त्यतिमा मात्रै भनेको छैन। हेर्नुहोस् है, if there is no translator, if there is no interpreter for the unknown tongue, that doesn't mean that you have to be quiet. तर यसको पनि म धेरै अर्थ छ, अहिले पछाडि बताउन चाहन्छु। तर पाउल त्यतिमा मात्र, Paul did not stop there, Paul त्यतिमै मात्रै रोकिएको छैन, चुप रहोस् र पढौँ त हामी त्यो लास्टको खण्डलाई, र त्यो आफैसँग र कोसँग बोलोस् अरे? त्यसको मतलब तपाईँ र म चाहिँ अनुवादक बिना पनि, इन्टरप्रेटर बिना पनि अन्य भाषा आफैसँग र परमेश्वरसँग बोल्न सक्दछौँ। कमन मण्डली, आमेन। किन म तपाईँलाई नि म कतिवटा सूची दिन चाहँदछु जहाँ जहाँ पनि अन्य भाषा बोलेको छ। हेर्नुहोस् है, पाउलले जब पनि अन्य भाषामा अनुवादक चाहिन्छ, उल्था गर्ने मान्छे चाहिन्छ भन्दै गर्दाखेरि नि त्यहाँ चाहिँ त्यो चाहिँ प्राइभेटको लागिलाई नभएर नि पब्लिकको लागिलाई, त्यहाँ सामूहिक के अरे अगमबाणीको अन्य भाषाबाट अगमबाणी आउँदै गर्दा अनुवादकको कुरा पाउलले गरेको छ। अनि हामी मण्डली कोही कोही बेला धेरै कन्फ्युजनमा के हुन्छौँ भन्दाखेरि, त्यसो भन्दा पाउलले त अन्य भाषा बोल्दाखेरि अनुवादक चाहिन्छ, तर यहाँ पाउलले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरू आफैसँग र परमेश्वरसँग चाहिँ के गर अरे, त्यो बोलोस्। हामी अर्को स्लाइडमा जाउँ त। तपाईँले देख्नुहुन्न होला, तर मेरो आँखा साह्रै तिखो छ। आमेन भनिदिनुहोस् न। हालेलुया, हालेलुया। हेर्नुहोस् है, किनभने प्रेरितमा in the book of Acts no one asks for the interpretation of a tongue. प्रेरितमा काहीँ पनि अनुवादक चाहिन्छ भनेर काहीँ पनि भनेको छैन। पहिलो पवित्र आत्मा खनिसकेको बादमा पहिलोचोटि अन्य भाषा बोलेको ठाउँ कहाँ हो? प्रेरित 2 अध्याय। तर प्रेरित 2 अध्यायमा उनीहरूले अन्य भाषा बोल्न लागे। The first incident where the Holy Spirit descend and they are filled with the Holy Spirit and they start speaking in tongues, that was Acts 2. तर Acts 2 मा नि के गरेको छ भन्दाखेरि in Acts 2 they spoke in unknown tongues and no one asked them to interpret. उनीहरूले अन्य भाषामा बोल्दैछ तर कसैले पनि ओइ ओइ पत्रुसले उभिएर ओइ ओइ चुप, एकैछिन एकैछिन एकैछिन, अन्य भाषामा बोल्नुको लागि त मान्छे अनुवादक चाहिन्छ त, वेट गर्न भनेको छैन। अर्को खण्ड पवित्र आत्मा कहाँ ले भरिएको व्यक्तिले अन्य भाषामा बोल्यो भन्दाखेरि Acts 10 प्रेरित 10 अध्यायमा कर्नेलियसको घरमा पत्रुसले प्रचार गर्दैछ, वचन सुन्दैछ मान्छेले, अनि उनीहरूले पवित्र आत्माले भरिएर बाइबलले के भनेको छ, उनीहरूले अन्य भाषामा बोल्न लागे। तर पत्रुसले कर्नेलियसको घरलाई बोलाएर चुप, अनुवादक छैन, चुप, अनुवादक छैन, चुप, अनुवादक छैन। ओइ कर्नेलियस, तेरो बुढीलाई भन्न, चुप, अनुवादक छैन। तेरो छोरालाई भन, चुप, अनुवादक छैन। कर्नेलियसको घरमा पत्रुसले रोकेको छैन, किनभने यो अन्य भाषा चाहिँ व्यक्तिगत थियो। आमेन, आमेन। अनि अर्को इन्सिडेन्ट कहाँ हो? प्रेरित 19 अध्यायमा। प्रेरित 19 अध्यायमा एफिसुसको ठाउँमा पावल जाँदाखेरि नि तपाईँले के देख्नुहुँदछ? त्यहाँ नि प्रेरित पावलले सबैलाई हात राख्दाखेरि सबै मान्छेले अन्य भाषा बोल्दछ, पवित्र आत्मा पाउँदछ। तर पावलले कुनैलाई पनि रोकेर के भनेको छैन। In Acts 19 in Ephesus, Paul did not stop them from speaking in unknown tongues because they don't have the इन्टरप्रेटर कहिले पनि रोकेको छैन। किन रोकेको छैन? किनभने पावललाई थाहा छ कि अन्य भाषा प्रयोग गर्ने चाहिँ नि व्यक्तिगत जग्गा प्राइभेटमा पनि छ, अनि त्यसको चाहिँ नि पब्लिक मिनिस्ट्री पनि छ। हेर्नुहोस् है, there are the two use of unknown tongues is for the private and is for the public. अनि यो जुनै पनि इन्सिडेन्टमा तपाईँले के देख्दै हुनुहुन्छ? यो व्यक्तिगत परमेश्वरसँग बोल्दै गरेको देख्नुहुँदछ। अब मर्कूस 16 अध्यायमा अर्को घटनामा पनि मर्कूस 16 अध्यायको 16 देखि 17 पद पढौँ त येशूले पनि नि तिमीले अन्य भाषा बोल्नेछौ अनि त्यहाँ अनुवादक चाहिन्छ भन्नु भएन। येशूले के भन्नुभयो यहाँ मर्कूस 16 अध्यायको 16 र 17 पढौँ त हामी, विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ अरे? सबैले भन्नु न आमेन। कतिजना मण्डलीको पास्टरहरू जसले पनि पवित्र आत्माको सेवकाई गर्छ नि साह्रो एक्सट्रिम जान्छ। अन्य भाषा बोल्यो भने मात्रै स्वर्ग जान्छ, गलत शिक्षा हो। अन्य भाषा बोल्यो भने मात्रै उनीहरूले उद्धार पाउँछ, गलत शिक्षा हो। हेर्नुहोस् है, किनभने उद्धार पाउनको लागि चाहिँ नि मैले अन्य भाषा बोले पनि नबोले पनि इच्छा चाहिँ गर्नु पर्यो। किनभने पाउलले पहिलो कोरिन्थी 14 अध्यायमा त्यही कुरोलाई दोहोऱ्याएको छ, उत्कट अभिलाषा गर भनेको छ बाइबलले, अन्य भाषामा बोल्नु र अगमवाणी गर्नु। अनि वरदानको चाहना गर्नु चाहिँ नि पाप होइन। ला म त लोभी पो हुने रहेछु, न न न न न न, बाइबलले के भन्दछ? चाहना गर। आमेन। सबैले भन्नु त आमेन। कोही कोही बेला नि तपाईँ हिलिङ पाउनुको लागि चाहना गर्नुहुन्छ। यीशुले जसलाई पनि के सोध्नुभयो? अन्धो लाउँदाखेरि नि तिमी के भएको चाहन्छौ भन्दाखेरि नि यीशुलाई त थाहा छ नि यो अन्धोले त दृष्टि पाउन चाहन्छ, तर पनि यीशुले के गर्नुभयो? Is asking the consent. उहाँले त अनुमति माग्दै हुनुहुन्छ, चाहना के छ तेरो? किनभने कोही कोही मान्छे त हिलिङ होइन, प्रभु एक थुप्रो पैसा देऊ पनि भन्न सक्थ्यो होला, तर यीशुले सबैको चाहना सोध्नुभयो। अनि कोही कोही बेला पवित्र आत्मालाई भरिनुका लागि अन्य भाषामा बोल अगमवाणी गर्नका लागि पनि चाहना हुन पर्यो। आमेन, हालेलुया। मेरो एकजना मित्र हुनुहुन्छ, भाइ हुनुहुन्छ, पास्टर कालेब खाले, उहाँको त्यो अगमवाणीप्रतिको चाहना देख्दा अचम्मै लाग्छ मलाई, अचम्मै लाग्छ मलाई। हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ पढौँ न, चर्को स्वरले पढौँ न। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने के हुनेछ अरे? दोषी ठहरिनेछ। तर 17 पद पढौँ त हामी यहाँ यीशुले के भन्नुभयो? 17 पद पढौँ, रेडी 1 2 3 गो। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले के गर्नेछन् अरे? भनेपछि नि जब तपाईँले यीशुलाई विश्वास गर्नुभयो भने तपाईँमा अधिकार छ। यो रिसेन्टली कौशिला र मैले एउटा वचन सुन्दै थियौँ, more power, more prayer more power भन्ने। जति धेरै प्रार्थना गर्यो त्यति नै धेरै शक्ति हुन्छ भने। तर यीशुले चाहिँ यहाँ के भन्नुभयो? नयाँ जन्म पाएको व्यक्तिको जीवनमा नि अरूकोमा सेवकाईको एउटा अफिस होला, भूतात्मा धपाउने नै अफिस होला उनीहरूको, तर परमेश्वरले नि तपाईँ भित्र चाहिँ नि नयाँ जन्ममा नि भूतात्मा धपाउने। त्यो गर्दाखेरि पास्टरलाई बोलाइरहनु परेन। फेरि बिरामी देख्दा पास्टरलाई बोलाइराख्नु, हात राखेर झ्याप्प हात राखेर प्रार्थना गर्न मिल्छ। अब कतिजनाले भन्छ यसले गरेकोले त केही त हुँदैन, पास्टरलाई नै बोलाउन पर्छ। तर यीशुले के भन्नु, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले के अरे मेरो नाउँमा, फेरि म पनि त्यही यीशुको नाउँमा जाने अनि तपाईँ पनि त्यही यीशुको नाउँमा जाने हो। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, So the Bible says, those who believe in me, they shall have this sign. They will lay hand upon the sick and they will be healed. And if they pray for the people who are demon possessed, they will be set free. अनि बाइबलले के भन्दछ? तिनीहरूले के गर्नेछन् अरे? नयाँ भाषाहरू के गर्नेछन्? बोल्नेछन्। यो बाइबलले भनेको छैन अनुवादक चाहिन्छ भनेर भनेको छैन। हेर्नुहोस् है, अनुवादक चाहिन्छ भनेर भनेको छैन। अब अर्को इन्सिडेन्टमा हेरौँ त हामी, अर्को इन्सिडेन्टमा हेरौँ त हामी, अर्को पदमा हेरौँ त हामी, पहिलो कोरिन्थी 14:18। पाउल के भन्दैछ? म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरूभन्दा सबैभन्दा बढी म के गर्छु? अन्य भाषामा बोल्दछु। उसले त भनेको छैन यहाँ त, मैले बोल्दै गर्दा पनि छेउमा म अर्को राख्छु कि म रियान्दाला बा सोन्दोरो मान्दा भन्दै भन्दै गर्दाखेरि चाहिँ नि म रोकेर पावल, म रोकेर चाहिँ नि अर्को व्यक्तिले अनुवाद गरिदिन्छ भनेको छैन पावलले। किनभने नि पावललाई के थाहा थियो भने नि अन्य भाषा चाहिँ दुई तरिकाले प्रयोग गरिन्दछ। एउटा पब्लिकको लागिलाई अनि एउटा प्राइभेटको लागिलाई। म त्यसमा आउनेछु। तर यहाँ पाउलले के भनेको छैन, अनुवादक भएको कारणले गर्दा, because we don't have, Paul never stopped praying in tongues in the absence of an interpreter. Since उसलाई के थाहा थियो कि most of the unknown tongues are used for the two purpose, two reason, and that's for the private and for the public. पाउललाई के थाहा थियो? उसले नि म अन्य भाषामा ज्यादा बोल्दछु। इतिहासको सबैभन्दा महान व्यक्तिले गर्ने प्रार्थना के रहेछ थाहा छ? अन्य भाषा। जसले धेरै अन्य भाषामा प्रार्थना गर्दछ नि, उसको शरीरको फोर्सलाई नि सप्रेस गरेर नि, शरीरको आवाजलाई नि दबाएर नि आत्माको आवाजमा ऊ जागृत हुन लाग्दछ। मैले भनेको होइन, पावलले भनेको। धेरैले प्रार्थना गर्छ, म पावल जस्तो हुन चाहन्छु। पावलले त के भन्दैछ यहाँ, म त धेरै अन्य भाषामा प्रार्थना गर्छु, उसलाई पनि हेरेको ऊभन्दा धेरै गर्दो रहेछु, उसलाई पनि हेरेको ऊभन्दा धेरै प्रार्थना गर्छु, उसलाई पनि हेरेको ऊभन्दा धेरै प्रार्थना गर्छु। किन नेपालीमा प्रार्थना चाहिँ हाम्रो दुःखको प्रार्थना मात्रै हुन्छ। प्रभु मेरो बुढालाई सुधारिदेऊ, प्रभु मेरो बुढीलाई सुधारिदेऊ, प्रभु यो व्यक्तिलाई सुधारिदेऊ, यही मात्रै हुन्छ हाम्रो प्रार्थना। तर अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि अर्को हप्ता हामी हेर्नेछौँ, हाम्रो आत्माले नि रहस्यको कुराहरू प्रार्थना गर्न लाग्दछ। आमेन, आमेन। सबैले भन्नु न आमेन। पावलले यति बढी प्रार्थना गर्दै गर्दाखेरि नि मण्डलीकोले उठाएर, ओइ पावल अनुवादक खोइ भनेको छैन नि। किन पावललाई के थाहा थियो? किन मैले बोलेको अन्य भाषा चाहिँ परमेश्वरसँग बातचित गर्नका लागिलाई प्रयोग गरेको हो। ल पहिलो कोरिन्थी 14 अध्यायको 5 पद पढौँ हामी, एकसाथ पढौँ, एकसाथ पढौँ। तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। पावलले यहाँ रोकेको छैन है कसैले पनि अन्य भाषामा बोल्नको लागि। Paul never stop any people. In fact, the Bible says, I desire you so that you can speak in unknown tongues. Paul आफैले डिजायर गर्दैछ कि त्यो व्यक्तिले अन्य भाषामा बोलोस् भनेर। यहाँ बाइबलले के भन्दैछ, तिमीहरू सबै अन्य भाषामा, एकजना होइन दुईजना होइन, सबैलाई पवित्र आत्माको भाषा बोल है भनेर पावलले भन्दैछ। तर त्यसभन्दा पनि बढी तिमीहरू अगमबाणी बोल भन्ने म चाहन्छु। आत्मिक, हेर्नुहोस् है, मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषा बोल्नुभन्दा अगमबाणी बोल्नका लागि। त्यसको मतलब पावल आफैले के भन्दैछन्, म पनि इच्छा गर्छु, परमेश्वर त इच्छा गर्नुहुन्छ हुन्छ, तर म पनि इच्छा गर्छु तिमीले अन्य भाषामा बोल। यो खण्डहरूमा तपाईँले हेर्दाखेरि तपाईँले काहीँ देख्नुहुन्न कि तपाईँले अन्य भाषा बोल्दै गर्दाखेरि नि त्यहाँ अनुवादक चाहिन्छ भनेको। तपाईँले नयाँ नियममा के देख्नुहुँदछ? इन होल न्यू टेस्टामेन्ट एउटा सोर्सले के भन्दछ भने नि, के अरे स्थानीय मण्डलीको नाम, के अरे नाम, जस्तो उदाहरण गलातीको मण्डली, थिस्लोनीको मण्डली, एफिसीको मण्डली, के अरे थियात्रीको मण्डली, फिलाडेल्फियाको मण्डली, यो मण्डलीको नाम दोहोऱ्याउँदाखेरि नि कतिवटा मण्डली चाहिँ नयाँ नियममा रहेछ भनेर नि कुनै एउटा रिसर्च निकाल्दाखेरि एउटा सोर्सले भन्छ 33वटा मण्डली छ अरे, अनि अर्को सोर्सले भन्दछ 40वटा मण्डली स्थापना के अरे को नाम चाहिँ नयाँ नियममा दोहोरिएको छ। तर यदि याद गर्नुहोस्, इमेजिन मात्रै गर्नुहोस्, यदि अन्य भाषामा बोल्दा अनुवादक बिना बोलेर त्यो पाप हो भने नि पाउलले त एउटै मण्डलीलाई मात्रै त लेखेको छ नि त कोरिन्थीकोमा। त्यसको मतलब एउटा सोर्सले भनेको 33वटा मण्डलीकोमा मतलब एउटाले कोरिन्थीको मण्डलीले बोलेन र अन्य अनुवादक बिना बोलेन भने अरू 33-32वटा मण्डलीले त पाप गरेको होइन त र। लु, पाउलले यो भन्न खोजेको होइन। पाउलले के भन्न खोज्दैछ भने नि अन्य भाषा चाहिँ व्यक्तिगत परमेश्वरसँग बोल्ने भाषा हुन्छ, अनि कतिबार अन्य भाषा यस्तो तरिकाले हुँदछ नि, तपाईँ र मैले यहाँबाट अन्य भाषा बोलेर नि कतिबार परमेश्वरको अगमबाणीको वचन बोल्न सक्छु। म त्यो अलिकति तल आउनेछु। हेर्नुहोस् है, यहाँ पावलले, हेर्नुहोस् है, पावलले किन चाहिँ डिमान्ड गर्दैछ अन्य भाषामा बोल्दै गर्दाखेरि? हेर्नुहोस् है, why did Paul demand that the tongues need to be interpret in Corinthian भने नि, सबैले यता हेर्नुहोस् ल, पावलले किन गर्दैछन् भने नि, पावलले त्यो अन्य भाषामा कोरिन्थीको मण्डलीमा बोल्दै गर्दाखेरि नि एक घन्टाको प्रचार चाहिँ नि मान्छेले उठेर नि अन्य भाषामा मात्रै बोल्दैछ। उनीहरूले परमेश्वरसँग बोल्नका लागि होइन, एज अ पास्टर मैले यहाँ एक घन्टा चाहिँ नि तपाईँलाई रिहन्दारा मान, तपाईँ केही बुझ्नुहुन्न, केही बुझ्नुहुन्न, हेर्नुहोस् केही बुझ्नुहुन्न तपाईँ। अनि कोही कोही बेला हामीले कन्टेक्स्ट बुझ्दैनौँ, त्यही भएर हामीले एउटा पदलाई स्वाट्टै निकाल्छौँ। अनि context, without context we try to जज the verse. तर याद गर्नुहोस् है, what was the context, what was the, त्यो सन्दर्भ के थियो पावलले? कि अन्य भाषा बोल्दै गर्दा तिमीले अनुवादक चाहिन्छ। त्यो कन्टेक्स्ट के थियो भने नि, तलको मान्छे लट्टरम्म सबै बसिरहेको छ, अनि अगुवाहरू उठेर, मण्डलीको केही स्त्रीहरू उठेर, मण्डलीको केही व्यक्तिहरू उठेर भट्टाभट्टी अन्य भाषामा प्रचार गर्दैछ, प्रचार गर्दैछ। म तपाईँलाई बाइबलमा प्रुफ दिन चाहन्छु, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, the context, why did Paul instructed them for the interpretation? आउनुहोस् त, पहिलो कोरिन्थी 14 अध्यायको 23 देखि हामी 25 सम्म पढौँ त, हामी पढौँ त, एकसाथ पढौँ त, एकसाथ पढौँ ल, एकसाथ पढौँ। मेरो आग्रह छ तपाईँलाई, यो वचन तपाईँले बुझ्नु भएको होस्। I want you to understand that तपाईँलाई कसैले पनि प्रश्न गर्दाखेरि you have an answer. यसको लागि तपाईँको म उत्तर भएको होस्, या तपाईँ आफै पनि त्यो ट्रुथले, त्यो सत्यताले तपाईँ आफै पनि स्वतन्त्र भएको होस्। आमेन। पाउलले किन चाहिँ अनुवादक हुनपर्छ भनेर भन्दैछ तर याद गर्नुहोस्, अनुवादक मैले व्यक्तिगत परमेश्वरसँग बोल्ने भाषामा अनुवादक चाहिँदैन, तर जब म अन्य भाषाबाट यहाँबाट नि परमेश्वरको बाणी, परमेश्वरको म्यासेज चाहिँ नि अन्य भाषामा बोल्न लाग्छु नि, तलको मान्छेले केही पनि थाहा पाउँदैन। त्यही भएर पाउलले के भन्दैछ, जब तिमीहरू अगमबाणी म्यासेज भएको अगमबाणी बोल्छौ नि, प्रोफेटिक परमेश्वरले दिएको अगमबाणीको बोली बोल्छौ नि, त्यतिखेर चाहिँ तिमीहरूलाई अनुवादक चाहिन्छ भनेको। हेर्नुहोस् है, तर म अन्य रियान्तारा बसोन्दोरो मैले यो ग्रुपलाई बोलेको होइन, मैले तपाईँलाई पनि बोलेको होइन, मैले तपाईँलाई पनि बोलेको होइन। तर कोरिन्थीको मण्डली चाहिँ जुरुक्क उठेर आउँछ, प्रभुले मलाई केही भन्दै हुनुहुन्छ, रियान्दोरो बसान्दाला मान्दै यार, उनीहरूले यो प्रचार गर्दैछ। अनि तलको मान्छे के हो यो त? अनि त्यही भएर पाउलले के भन्दैछ, त्यतिखेर चाहिँ अनुवादक चाहिन्छ है, त्यतिखेर चाहिँ अनुवादक चाहिन्छ। म तपाईँलाई बाइबलबाट स्पष्ट गराउन चाहन्छु। आउनुहोस् त, पहिलो कोरिन्थी 14:23 देखि 25 सम्म हामी पढौँ, एकसाथ पढौँ। रेडी, 1 2 3 गो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने, अब विचार गर्नुहोस् त, हरेकले पनि पर्दैन, सबै क्वायर ग्रुपको आएर चाहिँ मेरो पछाडि चाहिँ रियान्दो रोबा शान्दारा मान्दे भन्न थाल्यो भने चाहिँ यहाँ पाउलले के भन्दैछ, सबै मण्डली भेला भएर चाहिँ, याद गर्नुहोस् है। अब कतिबार चाहिँ कन्फ्युजन के हुन्छ भन्दाखेरि नि, सुन्नुहोस् ल, कन्फ्युजन के हुन्छ भने नि, धेरैजनालाई यो पद चाहिँ कहिले भनेको जस्तो लाग्छ थाहा छ? यो पद कहिले भनेको जस्तो लाग्छ भने नि, यो पद चाहिँ कहिले भनेको जस्तो लाग्छ भने उनीहरूलाई यहाँ उभिएर रिहन्दारा बसोन्दो रोमान्दे, लो अन्य जाति यहाँ छेउमा आएर उसले बौला भन्दैन, बौला भन्दैन भनेर उनीहरूलाई त्यस्तो लाग्छ। तर यो पदले तल बस्ने मान्छेहरूले अब बोलेको अन्य भाषाको बारेमा कुरा गरेको होइन। यो पदले नि पुलपिटमा उभिएर बोलेको अन्य भाषाको बारेमा कुरा गरेको, उसले प्रचारको बेलामा चलाएको अन्य भाषाको बारेमा कुरा गर्दैछ। तर हाम्रो दिमागले जहिले के सोच्दैछ, अन्य जाति आयो अरे, लु छेउमा बस्यो अरे, रियान्दारा मान्दारा मान्दे, अर्कोले के बोलेको, यो कुरा गरेको छैन पाउलले। पाउलले यहाँ के भन्दैछ, पढौँ त हामी, पढौँ त यहाँ, पढौँ त। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने विश्वास नगर्ने मानिसहरू नबुझ्ने त्यहाँ आयो भने तिनीहरूले तिमीहरूलाई के भन्नेछन् अरे, बौला भन्नेछन्। यहाँ याद गर्नुहोस् न, तिनीहरू सबैले तिनीहरूलाई के भन्नेछन् अरे, यहाँबाट प्रचार गर्दाखेरिको कुरा गरेको, त्यहाँ बसेर प्रभुसँग कुरा गरेको, यहीँ बसेर पनि नि मैले मेसेजको रूपमा नभएर प्रभुसँग अन्य भाषामा बोल्दै गर्दा त्यसको कुरा गरेको होइन पावलले। हेर्नुहोस् है, पावलले तल बसेर नै प्रभुलाई महिमा दिँदै गरेको भाषाको बारेमा कुरा गरेको होइन। यहाँ पाउलले के भन्दैछ भने जब त्यो कुरो चाहिँ पुलपिटबाट तिमीहरूले प्रचार गर्न लाग्नेछौ। अनि पाउलले के भन्दैछ हेर्नुहोस् है, पढौँ त हामी। र विश्वास नगर्ने मानिसले नबुझ्ने त्यहाँ आएर भन्यो कि तिनीहरू तिमीहरूलाई बौला भन्ने छैनन् र, तर सबैले अगमवाणी गरिरहेको बेलामा कोही अविश्वासी बाहिरको मानिस अगमवाणी गरिरहेको बेलामा, सबैले भन्दा अगमवाणी गरिरहेको बेलामा कन्टेक्स्ट बुझ्नुपर्छ है हामीले चाहिँ यो पदलाई बुझ्नका लागि सन्दर्भ बुझ्नु। We need to see the context that why Paul says that we need an interpretation भन्दाखेरि नि, किनभने व्यक्ति त्यहाँ दुईटा घरिघरिको दोहोऱ्याउँदैछ म, पुलपिटबाट मेसेजको रूपमा प्रचार गर्ने, अगमवाणीको बोली प्रचार गर्ने, त्यहाँ परमेश्वरले के खोज्दै हुनुहुन्छ? अनुवादक खोज्दै हुनुहुन्छ। पढौँ हामी 24। तर सबैले अगमवाणी गरिरहेको बेलामा कोही अविश्वासी वा बाहिरका मानिसहरू त्यहाँ पस्यो भने उसले सबैद्वारा आफ्नो पापको बोध हुनेछ, सबैद्वारा ऊ जाँचिनेछ, त्यसको हृदयको गुप्त प्रकट हुनेछ, गोप्टो परेर त्यसले परमेश्वरलाई बुझ्नेछ र त्यसले परमेश्वर तिनीहरूको माझमा हुनुहुन्छ भन्ने के गर्नेछ अरे? घोषणा गर्नेछ। आमेन। सबैले भन्नु त आमेन। मैले कतिवटा ठाउँमा देखेको छु पुलपिटलाई होल्ड गरेर उनीहरूले नि परमेश्वरले भन्नुभयो भनेर अन्य भाषामा बोलेर प्रभुले अगमवाणीको वचन दिँदै हुनुहुन्छ भनेर उनीहरूले बोलेर नि पुलपिटको मेसेजको टाइमलाई, तर त्यही अन्य भाषामा, अनि यो अन्य भाषा चाहिँ नि नर्मल भन्दा नि युनिक हुन्छ, युनिक हुन्छ। फेरि मैले एकजना प्रभुको दासले मलाई आजभन्दा 2006 कि 7मा 6मा हुनपर्छ, विनय, म अन्य भाषामा बोल्दै थिएँ, मैले अन्य भाषा बोल्ने भन्दा पृथक डिफ्रेन्ट अन्य भाषा आयो। अनि मैले सोचेँ यो अन्य भाषाबाट प्रभु के बोल्दै हुनुहुन्छ, उसलाई हो कि उसलाई हो कि उसलाई हो कि उसलाई हो कि भनेको त होइन अरे। पवित्र आत्माले त त्यो अन्य भाषा त उसैको लागिलाई दिनुभएको रहेछ। झन् किनभने नि प्रोफेटिक अगमवाणीय अन्य भाषामा चाहिँ नि परमेश्वरले तपाईँ र मेरो लागिलाई म्यासेज राखिदिनु भएको हुन्छ। आमेन। पाउलले यहाँ हेर्नुहोस् है, Paul is talking about a ministering from the pulpit, not the person next to you. तपाईँ र मेरो छेउमा उभिएर म अन्य भाषामा बोल्दैछु अनि छेउको मान्छेले ह के भनेको त्यो कन्टेक्स्टमा भनेको छैन पावलले। पावलले के भन्दैछ यहाँ पुलपिटबाट, सबैले मसँग भन्नु त आमेन, सबैले भन्नु आमेन। हेर्नुहोस् है, पहिलो कोरिन्थी 14 अध्यायको 18 र 19 पनि पढ्नु हामी। पावल आफै के भन्दैछन्, पावल आफै के भन्दैछन्, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। खमन मण्डली आमेन। तर 19 पद साह्रो मजाको छ, पढौँ न, माथि आएको छ, हामी एकसाथ पढौँ। तापनि ऊ अन्य भाषामा बोल्दैछ, यता हेर्नुहोस् है एकैछिन, ऊ अन्य भाषामा बोल्दैछ, पुलपिटबाट ऊ अन्य भाषामा बोल्दैछ। तर पाउलले के भन्दैछ भने नि, म पुलपिटमा आएर चाहिँ नि मान्छेलाई अन्य भाषामा बोलेर नि डल्लै म्यासेजलाई म अन्य भाषामा, अनुवादक छैन भने म अन्य भाषामा म्यासेज डेलिभर गर्न सक्दैन। तर पाउलले के भन्दैछ अब यहाँ 19मा, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा बरु म आफ्नो दिमागले 5वटा शब्दले अरूहरूलाई के गर्नेछु, शिक्षा दिनेछु। शिक्षा तपाईँ यहाँबाट दिनुहुन्छ? लु भन्नुहोस् त मण्डलीमा शिक्षा तपाईँ मण्डलीमा यहाँ बसेर दिनुहुन्छ? लु भन्नुहोस् त। कसैले पनि दिँदैन यहाँ बसेर। अङ्कल अलिक पर जाउँ, यीशुले नि तपाईँलाई माया गर्नुहुन्छ कि, यीशुले नि तपाईँलाई माया गर्नुहुन्छ कि? यो त व्यक्ति व्यक्ति भयो नि त। म जब पनि आइतबार शिक्षा दिन आउँदछु, म पुलपिटमा आउँदछु। अनि पाउलले के भन्दैछ, पुलपिटमा आउँदै गर्दाखेरि म शिक्षा चाहिँ अन्य भाषामा दिँदिनँ। अन्य भाषामा दिने हो भने चाहिँ त्यो अनुवादक चाहिँदछ। हेर्नुहोस् है। तर ऊ पाउलले के भन्दैछ, बरु म 5वटै शब्द भए पनि पुलपिटबाट नि अङ्कल यीशु ख्रिस्ट तपाईँको लागि मर्नु भएको। आमेन। यीशु मर्दै गर्दाखेरि चाहिँ हामी यीशुमै थियौँ, यीशु बौरी उठ्दै गर्दा हामी यीशुमा थियौँ, अनि यीशु पिताको दाहिने हातमा हुनुहुन्छ। मैले शिक्षा दिँदाखेरि चाहिँ नि त्यो पुलपिटबाट प्रफिटेबल हुँदछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ यो वचन? बुझ्दै हुनुहुन्छ? ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हामी।
हालेलुया। अब पावलले अन्य भाषा चाहिँ अनुवादक चाहिन्छ अब किन भनेको हेर्नुहोस् है। अब कहाँ चाहिँ अनुवादक पब्लिकली जब पनि हामी बोल्छौँ नि, जब हामी परमेश्वरले भन्दै हुनुहुन्छ भनेर जब पनि हामी सेवकाई पुर्याउने, हामी पुलपिटमा उयो गर्नका लागि त्यतिखेर चाहिँ अनुवादक चाहिँदछ। त्यही भएर पहिलो कोरिन्थी 14:13 के भन्दछ? यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्न शक्तिको निम्ति के गरोस्? प्रार्थना गरोस्। अनि कोही कोही बेला त्यो अन्य भाषा अरूले अनुवाद गर्दैन भने पनि नि कोही कोही बेला तपाईँलाई आफैलाई थाहा हुन्छ परमेश्वर मसँग यो कुरा बोल्दै हुनुहुँदछ। पहिलो कोरिन्थी 12 अध्यायको 10 यसरी भन्दछ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने र कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमको भाषाहरू बोल्ने। हेर्नुहोस् है, विभिन्न किसिमको भाषाहरू, अन्य भाषाहरू पनि तपाईँले के देख्दै हुनुहुन्छ? मैले गर्ने अन्य भाषा एउटा छ, कौशिलाले गर्ने अन्य भाषा अर्कै छ, अनि सुजाले गर्ने अन्य भाषा अर्कै छ। हेर्नुहोस् है, मैले नेहाले बोलेको अन्य भाषा, तर यहाँ बाइबलले के भन्छ, विभिन्न किसिमको अन्य भाषा हुँदछ। अनि कोही कोही बेला चाहिँ कसो हुँदछ भने एकजनाले आएर भने अन्य भाषा मलाई सिकाइदेऊ देऊ भन्यो, लेखेर देऊ देऊ भन्यो, लेखेर देऊ देऊ भन्यो। तर यहाँ बाइबलले के भनेको छ? अन्य भाषा चाहिँ पवित्र आत्माबाट भरिसकेको बादमा पाउने भाषा हो। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, आत्माहरू पनि छुट्याउन सक्ने, आत्माहरू छुट्याउन सक्ने वरदान मण्डलीमा चाहिँदछ। आमेन। मलाई पास्टर जोन मङ्गरले भनेको मनपर्छ, भाइ मेरो नाकमा नि को झुन्डिएर मर्न आँटेको नि मेरो नाकले सुँघ्छ, थाहा पाउँछ भन्नुभयो। अनि कतिजना मान्छेलाई नि उहाँले तिमी आऊ, तिमी आऊ, तिमी आऊ भनेर उहाँले प्रार्थना गरेर उनीहरू आत्महत्या गर्नुबाट बाँचेको छ। कोही कोही बेला मण्डलीमा नि यो आत्माको वरदान चाहिँ चाहिन्छ मण्डलीमा, आत्मा छुट्याउने। आमेन। प्रार्थना गर्नुहोस्, प्रभु परमेश्वर तपाईँले मलाई आत्मा छुट्याउने वरदान दिनुहोस्। डिसर्निङ अफ the spirit भन्दछ। किनभने अहिलेको समयमा नि हरेकले पवित्र आत्मा भनेको छ, तर इनफ्याक्ट कतिवटा पवित्र आत्मा होइन, कतिवटा त व्यभिचारको आत्मा हुन्छ, कतिबार लोभको आत्मा हुँदछ, कतिबार झुटो आत्मा हुँदछ, कतिबार पैसाको आत्मा हुँदछ, कतिबार तपाईँले देख्नु हुँदछ तपाईँले अर्काको कुराको लोभ आउँछ मान्छेलाई, त्यो पनि आत्मा हो। बाइबलले भन्छ डर पनि आत्मा हो। कतिजनालाई डर लाग्दछ, डर चाहिँ नि नर्मल यो बिहेभियरको के अरे इस्यु होइन, यो चाहिँ नि आत्मा हो। अनि त्यही भएर यो बाइबलले के भन्छ, विभिन्न हेर्नुहोस् है आत्माहरू छुट्याउने सक्ने वरदानहरू, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाहरूको के गर्ने अरे अर्थ खोलिदिने। खमन मण्डली आमेन। र म तपाईँलाई अर्को पनि एड्रेस गर्न चाहन्छु। इन्टरप्रिटेसन भन्ने शब्द चलाएको छ नि इङ्ग्लिसमा। यसलाई चाहिँ इन्टरप्रिटेसन भनेको चाहिँ के हो भने नि यसलाई चाहिँ व्याख्या गर्नु। उनीहरूले एक घन्टा अन्य भाषामा बोलेर परमेश्वरको नि प्रोफेटिक मेसेज दियो भने नि त्यसको एभ्री लाइन बाई लाइन उनीहरूले अनुवाद गर्नु सक्दैन। त्यसमा एउटा सारांश व्याख्या मात्रै, एउटा छोटकरीमा भनेको छ नि। के अरे हामी पहिला पहिला अब स्कुल पढ्नेहरूलाई मात्रै थाहा हुँदछ, पहिला पहिला हामीलाई के भन्छ व्याख्या लेख भन्दाखेरि नि उनीहरूले त्यो डल्लै स्टोरीलाई छोटो लेख्न पर्ने। अनि जब बाइबल अन्य भाषाको अनुवाद गर्ने मान्छे हुनुपर्छ भन्दा नि एक घन्टाको प्रचार पनि नि अगमबाणीको अन्य भाषामा बोलेको वचन पनि नि कस्तो हुँदछ भने नि मेबी कोही बेला 5 मिनटको मात्रै व्याख्या पनि हुनसक्छ। सारांश, राइट, सारांश, इन्टरप्रिटेसन। फेरि अनुवाद भनेको ट्रान्सलेसन भनेको अनुवाद भनेको it focuses on every word accurately, nothing, हेर्नुहोस् है, इन्स्योरिङ नथिङ is omitted, कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि। कोही कोही बेला तपाईँ के गर्दै हुनुहुन्छ, मैले गएको आइतबार अनुवाद गरेको धेरै वर्ष भएछ, अनुवाद नगरेको, तलकोले यो त भनेन त पास्टरले भनिरहेको थियो कतिजना, तपाईँको आँखाबाटै देख्छु नि म। मनराज भाइले क्या मजाले गरिरहेको थियो। मनराज भाइको चाहिँ त्यतिखेर काम राति काम भएको कारणले गर्दाखेरि मैले गर्नु परेको। हेर्नुहोस् है, तर इन्टरप्रेटको अर्थ चाहिँ के हो भने नि, परमेश्वर बोल्यो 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 बोल्यो, अनि तपाईँलाई त्यो व्याख्या सारांश त्यो के हुँदछ? It focuses on conveying the message as a whole. प्रभु के भन्दै चाहनु हुँदैछ त्यो कुरो इन्टरप्रेट भनेको चाहिँ त्यो हो। तर अब याद गर्नुहोस् है, कतिजनाको चाहिँ के छ भने नि, गोरेले तामाङ भाषा बोल्यो भने त्यो अन्य भाषा हो भन्छ। हेर्नुहोस् है, does unknown tongues means speaking a foreign language? No. दमकमा एकचोटि के भयो अरे भने नि, एउटा गुरु गोरे झुरुक्क उठ्यो अरे कि पटङ टङ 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 tongue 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 Rai भाषामा बोल्यो अरे। तलकोले त आमामामा खतरा अन्य भाषा बोल्यो नि भने, तर होइन। किनभने नि त्यसलाई चाहिँ के भन्छ भने नि डाइभर्सिटी अफ टङ्स। जब तपाईँ अन्य भाषा बोलेको बोले बोलेको बोले गर्नुहुँदछ, एउटा यस्तो बिन्दु आइपुग्दछ कि मान्छेले त्यही ठाउँको क्षेत्रीय भाषा बोल्न लाग्दछ। त्यसलाई चाहिँ नि इङ्ग्लिसमा डाइभर्सिटी अफ टङ्स भन्दछ। पास्टर क्याभिन कुल्लीको टेस्टमनी तपाईँलाई थाहा छ छैन? Pastor Kevin Cooley, he was riding on the train in India and what happened was like, उसले अन्य भाषामा बोल्न खोज्यो, के अरे इङ्ग्लिसमा बोल्न खोज्यो, अपोनेन्टले बुझ्दै बुझेन। उसको पालो त के गरौँ गरौँ, प्रचार त गर्नुपर्छ मैले। उहाँको पालो गुडुङ डुङ डुङ अन्य भाषामा बोलेको अरे त नि, त्यो अर्को बिहारी मान्छे त रुनु पो थाल्यो, ऊ गरेर रुनु थाल्यो अरे। अनि छेउको इङ्ग्लिस बोल्ने मान्छेले नि, what you did, this man is crying भन्यो। No, I did not do. मजाले सुनेको त यो मान्छेले के भन्दैछ, तिम्रो यीशुलाई विश्वास गर्ने पो भनेर भन्दैछ है भनेर भने। कोही कोही बेला नि अन्य भाषा बोल्दा बोल्दै बोल्दा बोल्दै मान्छेहरू नि कस्तो हुन्छ भने त्यो समयको ध्यानलाई आकर्षण गर्नका लागिलाई परमेश्वरले डाइभर्सिटी अफ टङ्स, यतिखेर चाहिँ फेरि अनुवादकको जरुरत पर्दछ। फेरि त्यही रिजनल भाषामा बोल्यो भने त परेन, तर प्रोफेटिक परमेश्वरले कुनै पनि पुलपिटबाट मण्डलीको लागिलाई कुनै आवाज दिँदै हुनुहुन्छ भने त्यतिखेर अनुवादकको जरुरत पर्दछ। तर फेरि बिगदाजुले बोलेको तामाङ भाषा अन्य भाषा होइन, हाम्रो कविराज अङ्कलले बोलेको मगर भाषा अन्य भाषा होइन। एकजना गाउँमा प्रचार गर्नु गएछ, अन्य भाषाको पवित्र आत्माको गुडुङ डुङ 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 बोलेछ। पास्टरले आएर भने, हौ पास्टर, अन्य भाषामा बोलेको त होइन पो रहेछ, यो त मगर भाषामा पो बोलेको रहेछ। मगर भाषामा पो बोलेको रहेछ। याद गर्नुहोस् है, यसलाई चाहिँ नि डाइभर्सिटी अफ टङ्सलाई नि हामी नेपालीमा मजाले उद्धृत गर्न सक्दैनौँ। तर यो कहिले हुन्छ थाहा छ? जब तपाईँ लामो समयसम्म अन्य भाषा बोलेको बोले बोलेको बोले बोलेको बोले गर्नुहुन्छ, अनि त्यो छेउमा परमेश्वरले के म्यासेज दिन चाहनुहुन्छ भने नि कहाँ हो कहाँबाट नि गोरे मान्छे पनि राई भाषा बोल्न थाल्छ। हेर्नुहोस् है, अहिले मैले नेपालीमा बोल्दा कतिजनालाई केही भएको छैन, तर अहिले म तामाङ भाषामा बोलाउँ त यहाँ आमामा हाले ए अझै कसको कान ठाडो हुन्छ थाहा छ? तामाङहरूको कान ठाडो हुन्छ। परमेश्वर किन त्यसरी अचम्मको काम गर्न चाहनुहुन्छ थाहा छ? ताकि तामाङहरूको त्यो परमेश्वरप्रति त्यो मेसेजको लागि नि ध्यान आकर्षण होस् भनेर। आमेन। अब मैले यहाँ गुडुङ राई भाषामा बोल्नु हो भने आमामा पास्टरले ग्रामर मिलायो कि मिलाएन, भातलाई के भन्दो रहेछ, कोक भन्छ, त्यति त थाहा छ कि होइन हौ? हो नि है। एकजनाले भनेछ, राईले गएर होटलमा कोक दिनु भनेछ, त्यो अर्कोले के बुझ्ने, कोकको बोतल ल्याएर दिएछ, गट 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 पियो, फेरि कोक देऊ भनेछ, फेरि अर्को बोतल ल्याएर दिएछ। अन्तिममा थाहा भएछ साथीलाई ल्याङ्ग्वेजै थाहा भएन रहेछ, भात देऊ भने एक प्लेट ल्याएर दिएछ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि, तामाङ भाषा, मगर भाषा, राई भाषा, चाइनिज भाषा, जोङ्खा भाषा, नेपाली भाषा चाहिँ अन्य भाषा होइन।
किनभने अन्य भाषा चाहिँ बाइबलले के भनेको छ, सिक्न सकिँदैन। अङ्कल, मगर भाषामा भातलाई के भन्छ? भातै भन्छ। तलबाट भन्दैछ के अरे? ज्यान। यो त म सिक्न सकेँ नि त, सकिनँ र मैले। तर अन्य भाषा म सिक्न सक्दिनँ अरूकोबाट। हामीले यो कुरोबाट थाहा पाउन पर्दछ, जे कुरो सिक्न सकिन्छ त्यो अन्य भाषा होइन। हेर्नुहोस् है, अन्य भाषा होइन। किनभने प्रेरित 2:4 के भन्दछ पढौँ त हामी। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। भनेपछि नि अन्य भाषा चाहिँ पवित्र आत्माले तपाईँलाई, हेर्नुहोस् है, the Spirit will give you the utterance to speak in unknown tongues because that comes out of the Spirit. यो मानिसले सिकाएको होइन। सुरजको बिहेमा हामी नेपाल गएका थियौँ, कौशिला, अनि कौशिलाले एकजना कोरियनले यस्तो दामी नेपाली बोल्यो, राई हुन् क्या हो यी व्यक्ति भन्दै थियो कौशिलाले। राई होइनन्, उता कोरियाबाट आएको दाजु हुन्। कोरियनले नेपाली खतरा बोल्छ। किन त्यो व्यक्तिलाई मैले पहिल्यै चिनेको थिएँ, मलाई त अनभिज्ञ थिएन मलाई। हेर्नुहोस् है, तर यहाँ बाइबलले के भनेको छ, पवित्र आत्माले भरिसकेको बादमा छेउको मान्छेले नि सिकायो भनेको छैन, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 14:2 पद पढौँ हामी। यहाँ बाइबलले चाहिँ किन अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग उसले बोल्दछ। हेर्नुहोस् है, कसैले पनि बुझ्दैन। हेर्नुहोस् है, कसैले पनि बुझ्दैन। बिग दाजु, भाउजू कहाँ हुनुहुन्छ? बिग दाजु र भाउजू यहाँ आउनुहोस् त। भाउजूलाई तामाङ भाषा आउँछ? ए आउँछ। दाजुलाई त फटफट आउँछ नि त। लु त बोल्नु त तपाईँ तामाङ भाषामा I love you भन्नु त। भन्नुहोस् त तामाङ भाषामा, मेरो श्रीमती तिमीलाई म माया गर्छु भन्नु त। बोल्नु न, बोल्नु न, बोल्नु। के आएन शब्द, अरू के भन्न आउँछ लु भन्नुहोस् त।
आउँछ।
बोल्नु, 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 तामाङ भाषामा बोल्नु न, बोल्नु, जे भए पनि बोल्नु लु त।
के भन्नु पास्टर?
यीशुले तपाईँलाई प्रेम गर्छ भन्नु।
यीशु चाहिँ यता प्रेम लाल।
बुझ्नुभयो भाउजू? भाउ के भन्नुभयो दाजुले?
यीशुले मलाई माया गर्छ।
बुझ्यो कि बुझेन लु भन्नुहोस् त। तर अन्य भाषा चाहिँ मान्छेले बुझ्दैन। मान्छेले बुझ्यो भने चाहिँ त्यो अन्य भाषा होइन फेरि। तर मान्छेले बुझ्ने अन्य भाषा चाहिँ कस्तो हुन्छ थाहा छ? परमेश्वरलाई अगमबाडीको रूपमा ल्याउनुहुन्छ अनि त्यतिखेर चाहिँ अनुवादक चाहिन्छ। अब दाजुले मलाई नि 5 मिनटमा चाहिँ एउटा वाक्य चाहिँ कौशिलालाई म प्रेम गर्छु भनेर सिकाइहाल्नुहुन्छ मलाई। तर अन्य भाषा कसैलाई पनि सिकाउन सकिँदैन। हेर्नुहोस्, अन्य भाषा कसैलाई पनि सिकाउन। अनि कतिजनाले के भन्दछ भने नि, म बोल्न चाहदिनँ किनभने म बुझ्दै बुझ्दिनँ, बुझ्दै बुझ्दिनँ। अनि यहाँ बाइबलले एकैछिन बसिराखौँ ल दाजु। यहाँ बाइबलले के भनेको छ? किनकि अन्य भाषामा बोल्नेले कोसँग होइन अरे? अहिले त दाजुले त भाउसँग बोल्नु भयो नि त, बोल्नु भएन र? तर अन्य भाषामा बोल्दै गर्दा भाउजूसँग होइन, आफ्नो डार्लिङसँग होइन, आफ्नो छोराछोरीहरूसँग पनि होइन, कोसँग अरे? आमेन। तर परमेश्वरसँग बोल्दछ। उसले के बोल्दछ के अरे? कसैले पनि बुझ्दैन। यतिसम्म कसले पनि बुझ्दैन थाहा छ? अन्य भाषाको सुन्दर पक्ष चाहिँ के हो थाहा छ? शैतानले पनि बुझ्दैन। आमेन। म अङ्कल र हाम्रो अङ्कल आन्टी बल अङ्कलहरू भेटाउँदाखेरि यसो यसो नेपालीमा बोलेको बोलेको जस्तो गर्नुहुन्छ कि गइहाल्छ मगर भाषामा, किनभने त्यो बुझ्छ नि त, होइन र? मसँग अङ्कल अहिलेसम्म अनि मगर भाषामा बोल्नु भएको छैन। हिजो बिहानसँगै यहाँ थियौँ हामी। खोर्सानीलाई के भन्छ अङ्कल मगर भाषामा? आज टेस्ट लिएको जस्तो भयो त सबैलाई। त म यहाँ बुझाउन चाहँदैछु नि त, तपाईँले नबुझ्यो भने अन्य भाषा कतिजनाले म त बुझ्दै बुझ्दिनँ, म त बोल्दिनँ। बोल्ने मान्छेले पनि कतिपय बोल्नु मान्दैन, बुझ्दै बुझ्दैन।
यहाँ बाइबलले के भन्दछ? कसैले बुझ्दैन, पवित्र आत्माले रहस्यको कुरोमा, रहस्यको गएको आउने आइतबारमा तपाईँलाई प्रचार गर्छ। रहस्यको कुरो, they will speak the mystery. आत्माबाट ऊ के बोल्दैछ नि त्यो चाहिँ शैतानलाई पनि थाहा हुँदैन, थाहा हुँदैन। पहिला पहिला हामी बाइबल स्कुल जाइदिनुहोस्, thank you so much, ताली बजाइदिउ न दाजु र भाउजूको लागि। हालेलुया, हालेलुया, हालेलुया। पहिला पहिला हामीलाई बाइबल स्कुल पढाउँदाखेरि पवित्र आत्माको शिक्षाको बारेमा पढाउँदा, अन्य भाषाको बारेमा पढाउँदाखेरि नि अन्य भाषामा प्रार्थना गर्नु, किनभने अन्य भाषामा प्रार्थना गर्दा शैतानले बुझ्दै बुझ्दैन। अनि विनयलाई कहाँ रुँगिरहेको हुन्छ? उता डाउनटाउनमा गएर रुँगिरहेको हुँदछ, तर अलरेडी म वेस्ट मेफ्लिनको घरमा पुगिसकेको हुन्छ। उसले फिगर आउट नै गर्नु सक्दैन, फिगर आउट नै गर्नु सक्दैन। त्यही भएर यहाँ पाउलले के भन्दैछ हेर्नुहोस् है, पाउलले के भन्दैछ? त्यही भएर नि हामीले बोलेको रिजनल भाषा, यो स्थानीय भाषा बोलेको छ, अन्य भाषा होइन। तर कोही कोही बेला परमेश्वरले के गर्नुहुँदछ, त्यो व्यक्तिहरूको ध्यान आकर्षण गर्नुको लागि फुत्तै त्यो शब्दहरूलाई निकाल्नु हुँदछ। त्यो घटना कहाँ भएको छ थाहा छ? प्रेरित 2 अध्यायको 5 देखि 10 सम्म।
स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ?
अब एकैछिन गालिलीहरूले या प्योर यहुदीहरूले चाहिँ नि के बोल्थे थाहा छ? इजरायलमा भएको यहुदीहरूले उनीहरूले नै आरामिक भाषा बोल्थे। नर्मली प्राइमेरी उनीहरूको भाषा चाहिँ आरामिक भाषा हो। तर 9 पद
हामीहरू यहाँ पार्थीहरू, मादीहरू र इलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फेलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदीहरू, यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। आमेन।
खमन मण्डली आमेन। तर सुन्नुहोस् है, यो घटनामा नि तपाईँले के देख्नुहुन्न भने नि, के देख्नुहुन्न भने उनीहरू आफै पनि कन्फ्युज हुँदैछ। गलिलीहरूले के को भाषा बोल्दैछ? उनीहरूले नि पाम्फिलियाको भाषा, मिश्री भाषा, कुरौनीको भाषा, हेर्नुहोस् है, मादीको भाषा। अनि तपाईँले के देख्दै हुनुहुन्छ भने नि त्यो पोन्टुसको भाषा, एसियाका बासिन्दाहरूको विभिन्न भाषाहरू। किनभने त्यहाँ पवित्र आत्मा आउनुभयो। 4 पदले भन्दैछ उनीहरूले अन्य भाषामा बोल्न लागे। 5 पदले भन्दा यसो हेरेको त यहुदीहरूले, गालिलीहरूले त के को भाषामा बोल्दैछन्? मादीको भाषामा बोल्दैछन्। उनीहरूले सुन्नु चाहिँ सुन्दैछ, त्यो भाषा सुन्दा, तर बुझेकै छैन, केही पनि केही बुझेको छैन। अनि 12 पदले के भन्दछ पढौँ त हामी। 12 पदले के भन्दछ? तिनीहरू सबै आश्चर्यचकित भए, अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? यसको अर्थ के हो? अर्को भाषाले भन्यो भने नि उनीहरूको भाषा चाहिँ प्रभुले किन बोल्दै हुनुहुन्छ थाहा छ? त्यसलाई डाइभर्सिटी अफ टङ्स भन्दछ। अहिले पत्रुसले जुरुक्क उठेर मादीको भाषा बोल्यो भने नि मादीको मान्छेले नि के हो कान थाप्न थाल्छ, के भनेको? पोन्टियसको भाषा बोल्दै गए त के भनेको? उनीहरूको नि ध्यान आकर्षण गर्नका लागि नि परमेश्वरले के गर्दै हुनुहुन्छ? डाइभर्सिटी अफ टङ्सलाई यहाँ ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर जुरुक्क को उठ्यो? पत्रुस उठेर प्रचार गर्न लाग्यो। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया। पत्रुसले के भन्दैछ? म्यासेज प्रचार गर्नु, यीशुको बारेमा प्रचार गर्न लाग्यो। म तपाईँलाई उत्साह गर्न चाहँदछु, अन्य भाषामा बोल्ने कुरोलाई कहिले पनि नघटाउनुहोस्। पवित्र आत्मामा बोल्ने कुरोलाई कहिले पनि नघटाउनुहोस्। सबैले भन्दा किन भन्नुहोस् न?
किनभने यो चाहिँ परमेश्वरसँग बोलिने भाषा हो। पावलले कहीँ पनि रोकेको छैन, तर पावलले त्यहाँ रोकेको छ जब पुलपिटबाट नि भएको नभएकोले नि वचनको समयमा नि बोल्न लागे। म तपाईँहरूलाई के उत्साह गर्न चाहँदछु, बाइबलमा पवित्र आत्माको भाषा व्यक्तिगत रूपमा प्रभुसँग बोल्ने कहीँ रोकेको छैन व्यक्तिगत रूपको लागिलाई, तर कहिलेको लागिलाई रोकेको छ? जब उनीहरूले नि अगमवाणीको वचन, मैले के अरे धेरै पटक यो वरदान कसकोमा अपरेट भएको देखेको छु भने केनेथ हेगेनकोमा। केनेथ हेगेनले नि यस्तो यस्तो अन्य भाषाहरू बोल्थ्यो कि अनि छेउको मान्छेले नि अनुवाद गरिदिन्थ्यो, छेउको मान्छेले अनुवाद गरिदिन्थ्यो। मैले बेल्लाङ्गीमा पनि एकजना आमोस कि को भन्ने व्यक्ति थियो, थाहा छैन, पहाडको, उसले चाहिँ अन्य भाषामा बोल्थ्यो अनि उसले के गर्थ्यो, अनुवादक छेउमा ल्याएर राखेको थियो। परमेश्वरले के भन्दैछ त्यो कुरोहरू नि अन्य भाषाको उल्था गर्ने गर्दथ्यो। म तपाईँलाई के उत्साह गर्न चाहँदछु, अहिलेसम्म हामीले हाम्रो मण्डलीमा त्यो उल्था गरिनुपर्ने अन्य भाषा देखेको छुइनँ, तर हामीले परमेश्वरको आत्मालाई लिमिटेसन पनि गर्नु हुँदैन। कोही कोही बेला यहाँबाट उल्था नहोला, तर तपाईँ आफै बोल्दैछ, तर तपाईँलाई आफै थाहा हुँदैछ कि प्रभुले मलाई यो भन्न खोज्दैछ। प्रभुसँग बोल्न नछोड्नु अन्य भाषामा, किनभने बाइबलले के भन्छ, रहस्यको कुरोहरू बोल्छ, रहस्यको कुरोहरू बोल्छ। मैले मेरो जीवनमा पनि पाउलको जीवनलाई कपी गरेको छु। मैले पाउलले के भन्दछन्, फेरि पनि हामी त्यही पदमा जाउँ त, म परमेश्वरलाई धन्यवाद चढाउँछु। कि यहाँ बाबा पाउलले के भन्दैछ, म अरूभन्दा लामो प्रार्थना गर्छु, त्यो पनि उसको सुन्दर पक्ष हो, तर बाइबलले के भन्दैछ, म सबैभन्दा बढी केमा गर्छु अरे, अन्य भाषामा प्रार्थना गर्छु। आमेन, आमेन। त्यही भएर नो वन्डर्स, त्यो गहिरो गहिरो प्रकाश कसरी आयो, किन उसले रहस्यको कुरोमा बोल्दैछ। त्यही भएर हाम्रो घरमा नि हामी धेरैचोटि अन्य भाषामा बोल्छौँ हामी, किनभने नेपालीमा गएपछि त मैले शब्द खोज्नुपर्छ। अन्त अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, मेरो परमेश्वर भन्न थाल्नुपर्छ अन्त। अनि नेपालीमा प्रार्थना गर्दाखेरि तपाईँ के टेम्प्टेड हुनुहुन्छ थाहा छ? पहिला आफ्नो दुःख ल्याउन मन लाग्छ, प्रभु डढालो निको पारिदियो, प्रभु आँखा त धमिलो हुन लागेको थियो, प्रभु यो समस्या समाधान गरिदियो। तर अन्य भाषामा बोल्दा नि रहस्यको कुरोहरू बोल्दछ। आमेन। तपाईँहरू कतिजनाले अन्य भाषा पाउनु भएको छैन, चिन्ता नगर्नुहोस्, इच्छा गरिराख्नुहोस्। आमेन। मैले भने त पहिला पनि तपाईँलाई, हामी एउटा बाइबल स्कुलमा पढिरहेको थियौँ, त्यतिखेर टिमाईमा बाइबल स्कुलमा नयाँ विश्वासी थिएँ। म त जहिले पनि अगाडि बस्नुपर्ने, सुरुदेखि अगाडि बस्नुपर्ने, अगाडि बसेँ, सबैलाई हात राख्यो, यता पनि गुड्डुङ डुङ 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 अन्य भाषामा बोलेको छ, उता पनि गुड्डुङ डुङ डुङ। अब यसो हेर्छु, आवाज त यहीँबाट आएको जस्तो त लाग्दैन मलाई। आकाश त खोलेर हेरेको त ऊ पनि अघि लडेछ, यसो खोलेर हेरेको त ऊ पनि अघि लडेछ, यसो हेरेको त ऊ पनि अन्य भाषामा बोल्दै रहेछ। आमामामा कस्तो करायो करायो, प्रभु मलाई भन्नुहोस् भन्छ। एकछिनबाट त घाँटी नै सुक्यो, एकछिनबाट त घाँटी नै सुक्यो, घाँटी नै सुक्यो। अनि त्यहाँदेखि सबै क्लास सिद्धियो ओऱ्यो, त्यहाँदेखि गएर तातो पानी खाएँ, एउटा कुनामा गएर एउटा चेयर लगेर, प्रभु मैले के पाप गरेको छु, सबै भरे। हुँदा हुँदा मेरो बहिनी त्यतिखेर उसले पहिल्यै पाइसक्यो अन्य भाषा, मैले के पाप गरेको, यो सबैलाई लाग्छ। लु तपाईँ याद गर्नुहोस् त, तपाईँभन्दा कम्ती आत्मिकी भएको व्यक्तिले गाडी घनघोर गाडी किन्दाखेरि तपाईँले गाडी नकिन्दाखेरि चाहिँ कस्तो लाग्छ? प्रभु मेरो कहाँ मिस्टेक भएको छ हौ जस्तो लाग्छ, कहाँ मिस्टेक भएको जस्तो छ। तर कोही कोही बेला नि पाउलले के भन्दछन् भने नि, उत्कट तृष्णा गर, उत्कट तृष्णा गर। आमेन, आमेन। कहिले आत्मग्लानी, कहिले पनि नपछुताउनु, के भएन भने इच्छा गरिराख्नु, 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 गरिराख्नु। आमेन। गरिराख्नु, गरिराख्नु, परमेश्वरले भर्नु हुँदछ।
पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ म होइन, कुनै प्रभुको दास होइन, परमेश्वर हुनुहुन्छ। आमेन। फुलगाछी भन्ने जग्गामा हामी सेवकाई गर्नु गएका थियौँ नेपालमा। अमेरिकामा पनि फुलगाछी कहाँबाट आएछ भन्नु होला। कस्तो हात राख्यो, सबैले अन्य भाषा बोल्यो। फेरि अर्को ठाउँमा गएको थियौँ सेवकाई गर्नुको लागि, कसैले पनि बोलेन। क्या आत्मामा खिन्न भएर आयो त्यतिखेर हामी। अनि हामीले यो कुरोलाई बाहिर निकाल्नुपर्छ, सोचलाई। पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ हामी होइन, येशू स्वयं हुनुहुँदछ। आमेन। फेरि पनि एकचोटि हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछ।